नमस्ते कक्षा 12 को स्टुडेन्टहरूलाई आज तपाईहरुको लागि एउटा इन्फर्मेसन भिडियो लिएर आएको छौँ। तपाईहरु जो चाहिँ ब्याक दिएको छ धेरै ओल्ड पुरानो कोर्सले चाहिँ कहिले इक्जाम हो त हाम्रो पनि न 23 गते नै हो कि भन्ने कुरा धेरैको मनमा जिज्ञासा लागिरहेको होला। आज मैले कलेजसँग र मेरा स्टुडेन्टले कलेजसँग कन्फर्म गरेर आउँदाखेरि उहाँले भन्नुभयो कि एकाउन्टको ओल्ड जुन ब्याक पेपर 100 मार्क्सको दिने स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको इक्जाम चाहिँ वैशाख होइन जेठ 4 गते बिहानदेखिको रहेछ है। तपाईहरुले पनि आफ्नो कलेजमा एकचोटि भिजिट गर्नुहोला र कलेजमा एकचोटि सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि रेगुलर हो जुन चाहिँ 75 मार्क्सको ब्याक हो उहाँहरूको इक्जामको रेगुलर अथवा ब्याकको जसको फुल मार्क्स चाहिँ 75 हुन्छ उहाँहरूको इक्जाम चाहिँ 23 गते नै हो। तपाईहरुको इक्जाम चाहिँ 23 गते नै हो जुन चाहिँ पहिला नै रुटिन पब्लिस भइसकेको छ। यसमा धेरै कन्फ्युज हुने भनेको चाहिँ 100 मार्क्सको ब्याकको इक्जाम चाहिँ कहिले हो भन्दाखेरि 2 महिना वैशाख 4 गतेको रहेको छ। र त्यसै गरिकन कक्षा 12 को बोर्ड इक्जामको कुन कुन पेपर कहिले इक्जाम हुन्छ भन्ने कुराहरू हामीले हालिसक्यौँ र तपाईहरुलाई हेल्पफुल हुने एकदम इम्पोर्टेन्ट भिडियोजहरू पनि हामीले प्रोभाइड गरिदिइसकेका छौँ भने अब चाहिँ तपाईहरुको फुल सेटको भिडियोहरू हामीले हालिदिनेछौँ। त्यो सेट हेर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले पुरै च्याप्टरहरू हेर्नुपर्ने हुन्छ। सकेसम्म म आफैले नै चाहिँ पुरै च्याप्टर रिकभर हुने गरिकन भिडियोहरू तपाईहरुको लागि युट्युबमा हालिदिएको छु र हाम्रो टिकटक पेजमा पनि रहेको छ गजबको ट्युसन सेन्टर, अथवा युट्युबमा टिकटकमा फुल फुल भिडियो छैन, युट्युबमा चाहिँ तपाईले फुल फुल भिडियो पाउनुहुन्छ। र तपाईले पढ्ने बेलामा कसरी पढ्नु पर्यो भन्दाखेरि कुनै पनि एउटा च्याप्टर पढ्दैछौ भने त्यही च्याप्टर नसकेसम्म एउटा मिनिमम पनि तपाईले 5 मार्क्सको लागि हो भने 5वटा 6वटा प्र्याक्टिस गर्नु पर्यो र 8 मार्क्सको लागि हो भने 9-10वटा जति लेखेरै प्र्याक्टिस गर्नु पर्यो। र यदि तपाईँ ब्याकको हुनुहुन्छ 15 मार्क्सको हो भने 16-17वटा त लेखेर प्र्याक्टिस गर्नै पर्यो है। त्यसै गरिकन हामीले चाहिँ अहिले चाहिँ यो देख्नुभएको चाहिँ 15 मार्क्सको ब्यालेन्स सिटको गरिरहेका थियौँ, सबै हालिदिएको छौँ। हिडन इन्फर्मेसनदेखि लिएर तपाईँको टपिकहरू के केमा पर्नेदेखि लिएर युनिट 1 देखि लिएर लास्ट युनिटसम्म हालिदिएको छौँ र थ्योरीको नोट पिडिएफ पनि चाँडोभन्दा चाँडै भिडियो बनाएर हालिदिनेछु र पहिलाको नोट पिडिएफ चाहिँ मैले हालिदिएको छु तपाईँको थ्योरी मात्रै है, इम्पोर्टेन्ट थ्योरी 20 मार्क्सको लागि र तपाईँहरूको ओल्डको लागि कोर्सको लागि पनि भिडियोजहरू थ्योरीको हालिदिएको छु र अहिले नयाँ थ्योरीको क्वेसन्स र एन्सर्स दुवै भएको पनि म चाँडोभन्दा चाँडो बनाएर हालिदिनेछु भन्दै अबको भिडियोहरू चाहिँ तपाईँहरूको क्वेसन नम्बर 1 देखि लिएर क्वेसन नम्बर 20 सम्म त्यसरी चाहिँ सेटको मात्रै भिडियो आउँछ। सेट हेर्नुभन्दा अगाडि सेटमै पनि म सकेसम्म फुल बुझाउने प्रयास गर्छु, किन भन्दाखेरि जुन चाहिँ क्वेसन्स आउँछ त्यसैको मात्रै हिसाब गरिदिने भयो र क्वेसन्स च्याप्टर युनिट अनुसार हेर्ने हो भने चाहिँ जस्तो पनि क्वेसनको हिसाब गरिदिने भयो है। अब सेटको लागि तयारी गर्नु होला। सबैले तपाईँहरूको कोर्स सकिसकेको छ भने सेट 1 देखि चाहिँ केही नभए नि 6वटा जति सेट चाहिँ तपाईँहरूले भ्याउनु पर्यो है त। हस् त धन्यवाद। यति भन्दै तपाईँलाई अझै पनि क्लास लिन चाहनुहुन्छ, स्पेसल क्लास लिन चाहनुहुन्छ भने हाम्रो गजबको ट्युसन सेन्टर भिजिट गर्न सक्नुहुन्छ र हाम्रो यहाँ दिएको नम्बर 9802831152 मा पनि अथवा इन्स्टाग्राम पेज गजबको ट्युसन सेन्टरमा मेसेज गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। र तपाईलाई लागेको क्वेसन्स यदि आफूलाई डाउट लागेको क्वेसन छ भने पनि हाम्रो गजबको ट्युसन सेन्टर इन्स्टाग्राममा फलो गरी हामीलाई मेसेज गर्न सक्नुहुनेछ।